दशैंको इतिहास खोज्दाखेरि मैले के पाएँ भन्दाखेरि जब यी शाहवंशीय राजाहरूले घले राजाहरूलाई मारिसकेपछि यहाँका जो मूलवासी रैथाने नेपालीहरूलाई आक्रमण गरेर उनीहरूको राज्य खोसिसकेपछि विजय उत्सवको रूपमा सर्वत्र मनाउन लगाएर जमरा, रातो टीका आदि लगाउने चलन सुरु भएको रहेछ। शास्त्रीय मान्यता अनुसार त हाम्रो सनातन परम्परामा दशैंमा दशैं पनि हामीले भन्दैनौँ, अझ नवरात्रि भन्छौँ। अनि नवरात्रिमा देवीको साधना गरेर अनि देवीकै आराधना गर्ने हाम्रो प्रचलन हो। तर त्यही देवीको आराधना पछि अहिले जुन विजयादशमी भनेर चाहिँ यो हामीले एकदम किन ठुलो जित हासिल गर्यौँ होइन, जो मूलवासी छ मूलवासीहरूलाई भगाएर थोरै हामीले राज्य प्राप्त गर्यौँ भन्ने हिसाबले त्यसरी सुरु भएको रहेछ। तर हाम्रो वास्तविक जुन सनातन परम्परा छ, सनातन परम्परामा दशैं भनेको केवल देवीको आराधना हो, देवीको पूजा हो, नवरात्रि साधना हो, त्यसरी हामीले मनाउनु पर्ने हुन्छ। तर अब पछिल्लो समयमा पछिल्लो घटनाक्रमहरूले के बताइराखेको छ भन्दाखेरि हामी चाहिँ कसैको हिंसा गरेको कुराहरूलाई चाहिँ हामी मनाइराखेका छौँ। त्यो अलिकति गलत हो जस्तो मलाई लाग्छ। जय श्री राधे।